नमस्कार। आज हामी कक्षा 5 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको नागरिक चेतना, कर्तव्य र अधिकार एकाइ 3 को पाठ 5 सुरक्षामा सहयोगी सेवाहरु को अभ्यासका प्रश्नहरूको उत्तर लिएर आएका छौँ। सुरु गरौँ। अभ्यास, तलका प्रश्नका उत्तर दिनुहोस्। कमा भनेको छ, हाम्रो सुरक्षाका लागि कुन कुन निकायले सहयोग पुर्याउने गरेका छन्, सूची तयार पार्नुहोस्। यसको उत्तर छ, हाम्रो सुरक्षाका लागि सहयोग पुर्याउने निकायहरू निम्न छन्। हामीलाई सुरक्षा गर्नलाई तल उल्लेख गरिएका विभिन्न निकायहरू हुन्छन्, यिनीहरूले हामीलाई सुरक्षाको महसुस गराउँछन्। एउटा छ नेपाल प्रहरी, दोस्रोमा छ बारुण यन्त्र जसलाई हामीले दमकल भनेर पनि भनिन्छ, र तेस्रोमा छ एम्बुलेन्स सेवा। यो एम्बुलेन्स सेवा चाहिँ एउटा रेड क्रस संस्थाहरूले पनि एम्बुलेन्स सेवा दिइरहेका हुन्छन् भने अस्पतालहरूले पनि यो एम्बुलेन्स सेवा दिइरहेका हुन्छन्। त्यो पनि हाम्रो सुरक्षाका लागि खटिएको हुन्छ एम्बुलेन्स सेवा। र अर्को छ ट्राफिक प्रहरी। यी चाहिँ के हुन् त हाम्रा सुरक्षाका निकायहरू हुन्। यिनीहरूले हाम्रो सुरक्षाका लागि धेरै सहयोग गरेका हुन्छन्। खमा छ, बारुण यन्त्रले कसरी सहयोग पुर्याउँछ? बारुण यन्त्र भनेको दमकल भन्छ त्यसलाई। दमकलले कसरी सहयोग पुर्याउँछ भनेपछि उत्तरमा छ, कुनै घर, पसल वा अन्य ठाउँमा आगलागी हुँदा बारुण यन्त्र अथवा दमकलले ठुलो पानीको फोरा फ्याँकेर आगो निभाउन सहयोग गर्छ। यो बारुण यन्त्रले चाहिँ ठुलो फोर्समा पानी फाली त्यो आगो लागि भएको ठाउँमा आगो चाहिँ निभाउने गर्छ र यसले आगोलाई धेरै फैलिन दिँदैन। जहाँ फैलिरहेको छ त्यसमा त्यो फोर्सले पानी फालिदिएपछि, फोहोरा फालेपछि त्यसले ठुलो क्षति हुनबाट पनि जोगाउँछ। यसरी बारुण यन्त्रले आगो निभाउनको लागि चाहिँ सहयोग पुर्याएको हुन्छ। तेस्रोमा छ, प्रहरीको सुरक्षा सेवा आवश्यक परेमा तपाईँ कहाँ र कसरी सम्पर्क गर्नुहुन्छ? हामी प्रहरीको सुरक्षा आवश्यक पर्यो भने, प्रहरीको सुरक्षा सेवा आवश्यक परेमा 100 नम्बरमा फोन गर्ने र 100मा फोन गरेर सम्पर्क गर्नुपर्छ प्रहरीको कार्यालयमा, नजिकैको प्रहरी कार्यालयमा खबर गर्ने वा 100मा फोन गर्न पनि सकिन्छ। यसो गर्दा प्रहरीले तुरुन्तै आएर आवश्यक सहयोग गर्दछ। कहाँ भन्दा प्रहरीको कार्यालयमा, कति नम्बरमा भन्दाखेरि 100मा फोन गरेर हामीले सम्पर्क गर्न सकिन्छ नेपालको परिवेशमा हेर्दा। घमा भनेको छ, साइरन तथा मोबाइल एप्सको सेवाबाट के के सुरक्षा सहयोग लिन सकिन्छ? दुईटा कुरा फरक फरक हो यो। साइरन भन्ने हुन्छ एउटा र अर्को चाहिँ मोबाइल एप्स भन्ने हुन्छ। यी साइरन र मोबाइल एप्सहरूले चाहिँ विभिन्न सुरक्षा सहयोग गरेको हुन्छन्। त्यस्ता सुरक्षा सहयोगलाई हामीले चाहिँ निम्नानुसार लिन सकिन्छ। साइरनबाट हामीले लिन सकिने सुरक्षा सहयोगहरू मैले दुईटाको फरक फरक बुँदाहरू राखिदिएको छु। त्यो आपतकालीन घटनाको जानकारी भएर छ, त्यहाँ आपतकालीन घटनाको जानकारी हो। हामीलाई भवितव्य पर्ला होइन, आकस्मिक त्यस्ता घटनाहरू हुन सक्छन्, त्यसको जानकारीहरू चाहिँ साइरनबाट हामीले गराउन सकिन्छ। साइरन बजेपछि चाहिँ यहाँ काहीँ केही आपतकालीन घटनाहरू घटे कि भन्ने चाहिँ हामीले थाहा पाउन सकिन्छ। त्यसै गरी अर्को छ, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपको चेतावनी अथवा जानकारी होइन। यो ठाउँमा अब बाढी आउँदैछ, पहिरो आउँदैछ, अलिकति सचेत भएर चनाखो भएर बस्नुहोस्, प्राकृतिक प्रकोप हो यो, यसबाट हामी जोगिनुपर्छ भनेर चेतावनीमूलक एउटा जानकारी दिनलाई पनि साइरन बजाउने गरिन्छ। र अर्को छ, दमकल र एम्बुलेन्स जस्ता साधनहरूलाई प्राथमिकता दिन सहयोग। अब यो हामीले साइरन बजाएबाट हाम्रो एम्बुलेन्स अथवा दमकलहरूले पनि साइरन बजाउँदै हिँड्छन्, जसले गर्दा ती साधनहरूले प्राथमिकता पाउँछन् अन्य सवारी साधनभन्दा पहिला जानलाई। अरू साधनहरूले त्यो बाटोमा चाहिँ उनीहरूलाई बाटो छोडिदिनुपर्छ, खाली गरिदिनुपर्छ, उनीहरूलाई प्रायोरिटी दिनुपर्छ उनीहरूलाई अगाडि जानको लागि, किनभने उनीहरूले विभिन्न के अरे आगलागी भएको ठाउँमा अथवा बिरामीहरूलाई तुरुन्तै हस्पिटल लैजानको लागि उनीहरूले के अरे सहयोग गरिरहेका हुन्छन्। त्यसै गरी छ मोबाइल एप्सबाट लिन सकिने सुरक्षा सहयोगहरू। हामीले मोबाइल एप्सहरू पनि हुन्छन्, त्यस्तो मोबाइल एप्सहरूबाट चाहिँ हामीले के के सहयोग लिन सकिन्छ त भन्दा हिमाल आरोही तथा पदयात्रीहरूलाई मौसमी खतराको पूर्व जानकारी। एकदमै बढी प्रचलनमा आएको भनेको चाहिँ यो मोबाइल एप्सको चाहिँ हिमाल आरोहीहरू जो हिमाल चढ्न जाँदै हुनुहुन्छ, हिमालको आरोहण गर्दै हुनुहुन्छ अथवा उनीहरू पदयात्रीहरू त्यो विभिन्न डाँडाकाँडाहरू पर्वत श्रृङ्खलाहरूमा पदयात्री भएर जाँदै हुनुहुन्छ, उहाँहरूलाई कुन बेला अब मौसमको कस्तो अवस्था हुन्छ, हिउँ पर्ने हो कि पानी पर्ने हो कि हो, त्यस्तोको मौसमी खतराको बारेमा पूर्व जानकारी दिने काम पनि मोबाइल एप्सले गरेको हुन्छ। त्यसै गरी आकस्मिक दुर्घटनाका बारेमा जानकारी, त्यो साइरन जस्तै यो मोबाइल एप्सबाट पनि हामीलाई त्यस्ता आकस्मिक दुर्घटनाहरू घटनाहरू केही घट्दैछन् भने त्यसको पूर्व तयारी पनि दिने गरिन्छ। अब नेपालमा भन्दा पनि यो विदेशमा चाहिँ जस्तो विभिन्न तुफानहरू, आँधी बेहरीहरू त्यस्तो आउँदैछ भने चाहिँ यस्तो मोबाइल एप्सहरूबाट हामीलाई सुरक्षा सहयोग हुने गर्दछ। त्यसै गरी ट्राफिक र यात्रा सुरक्षाका जानकारी, यो मोबाइल एप्सहरूबाट ट्राफिकको अवस्था कस्तो छ, बाटोमा कहाँ कस्तो के अरे कतिको सुरक्षित छ बाटोहरू भन्ने कुराहरू को लागि पनि मोबाइल एप्सबाट हामीले सुरक्षा सहयोग लिन सकिन्छ। अन्तिम प्रश्न छ ङमा, एम्बुलेन्स सेवाको महत्त्व उल्लेख गर्नुहोस्। किन हामीलाई एम्बुलेन्स सेवा चाहिँ महत्त्वपूर्ण छ त, हैन? हो, यो कुराहरू हामी गरौँ। एम्बुलेन्स सेवाको महत्त्व निम्नानुसार उल्लेख गर्न सकिन्छ। एकमा छ शीघ्र उपचार सुविधा प्रदान। यो एम्बुलेन्सले एउटा के गर्दो रहेछ त, हामीलाई तुरुन्तै हस्पिटल लिएर गएर उपचार, तुरुन्तै हस्पिटल लगेर उपचार सुविधा प्रदान गर्ने काम एम्बुलेन्सले गर्छ। यसले नै उपचार सुरु गर्ने भन्दा पनि बिरामीलाई बिरामी भएको ठाउँबाट हस्पिटल अथवा अस्पतालमा लानको लागि चाहिँ यसले सहयोग गरेको हुन्छ। त्यसै गरी सडकमा प्राथमिकता, एम्बुलेन्स सेवालाई के हुन्छ, सडकमा सबैभन्दा पहिलो प्राथमिकता हुन्छ, उसलाई चाहिँ सबैभन्दा पहिला जान चाहिँ दिइन्छ। अरू साधनहरूलाई साइडमा लगाएर भए पनि उनीहरूले चाहिँ पहिलो प्राथमिकता बाटोमा पाउँछन्। त्यसै गरी अर्को छ 24 घन्टा उपलब्ध र आपतकालीन सहयोग। यो एम्बुलेन्स सेवा अरू यातायातका साधन जस्तो होइन, यसले चाहिँ 24 घन्टा बिरामीहरूलाई अथवा आपद विपदमा परेकाहरूलाई चाहिँ हस्पिटलमा लाने अथवा उपचारको लागि सहयोग गर्ने गर्दछन् र आपतकालीन त्यस्तो आपद विपदमा परेकाहरूलाई पनि यो एम्बुलेन्स सेवा चाहिँ 24 घन्टा पाइने गरिन्छ। त्यसै गरी अर्को छ जीवन रक्षकको भूमिका। अब एम्बुलेन्सले बिरामी परेका, आपद विपदमा परेकाहरूलाई तुरुन्तै हस्पिटलहरूमा लाने भएको हुनाले हैन, उनीहरूको उपचार तुरुन्तै हुने भएको हुनाले चाहिँ यो एम्बुलेन्स सेवालाई चाहिँ जीवन रक्षकको रूपमा पनि लिन सकिन्छ। हस्, आजलाई हामी यति गरौँ। अर्को भिडियो।